कार्यक्रमका सञ्चालक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु यो एनसिपिएनलाई, Nepal national press club Nepal मलाई आमन्त्रण गर्नुभयो, यहाँहरूसँग साक्षात्कार गर्ने अवसर दिनुभयो। म नेसनल प्रेस क्लब एनपिसिएनलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। मलाई बडा गजब लाग्यो, मजा रमाइलो आयो, रमाइलो भयो, मजा आयो। एकदम राम्रो कन्सेप्टका साथ एकदम अत्याधुनिक सेवा सुविधा, होइन, 21औँ शताब्दी सुहाउँदो। मैले सुरुमै पनि कमेन्ट गरेँ, यो प्रेस क्लब चाहिँ बनाउनु भएको रहेछ। नेसनल प्रेस क्लब नेपाललाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना पनि। भर्खरै भर्खरै स्थापना भएको जस्तो लाग्छ, तर एकदम सुरुवात नै एकदम गजब लाग्यो। शुभकामना छ, सफलताको शुभकामना दिन चाहन्छु। अब यसले अलिकति मार्केट लिएला जस्तो छ यो क्लबले हेर्दाखेरि, होइन? अब भेटघाट तपाईँ हाम्रो यतै बढी होला जस्तो छ। म अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। आमन्त्रणका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म तपाईँहरूलाई सुरुमै के भन्न चाहन्छु भने, मैले हिजो हाउसमा पनि बोलेँ, हामी चाहे सदनका प्रतिपक्ष भन्नुहोस् चाहे मिडिया भन्नुहोस्, होइन, हामी चाहिँ यो देशलाई माया गर्ने, लोकतन्त्र र संविधानलाई मान्ने, राष्ट्रियताको सम्वर्धन गर्न लाग्ने, जनताको पक्षमा आवाज बुलन्द गर्ने पङ्क्ति हो। र हामी सरकारको विरोधी होइनौँ, मिडिया पनि होइन र प्रतिपक्ष पनि होइन, मलाई त्यस्तो लाग्छ, होइन? तर न आलोचक हो न विरोधी हो, तर खबरदारी गर्ने एउटा सशक्त एउटा चाहिँ आवाजहरू, खबरदारी गर्ने, ठिक बाटोमा हिँडाउने, नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त भएको लोकतन्त्रको रक्षाका लागि, त्यसको चाहिँ सम्वर्धनका लागि, त्यसको चाहिँ अनुभूति आम जनताले अनुभूति गर्न पाएका छन् कि छैन भन्ने कुराको सुनिश्चितताका लागि खबरदारी गर्ने, बाटो देखाउने मार्गदर्शक हुन् भन्ने लाग्छ मलाई, होइन? राष्ट्रियताको सम्वर्धन गर्ने, संविधानको चाहिँ कार्यान्वयन गर्ने, पालना गर्ने, लोकतन्त्रको संरक्षण गर्ने, जनजीविकाका सवालहरू उठाउने एउटा सशक्त आवाजहरू हुन्। त विडम्बना, दुःख चाहिँ मलाई केमा लाग्छ भने, यसलाई विरोधका रूपमा, आलोचनाका रूपमा, आफ्नो शत्रुका रूपमा बुझ्ने गरेको छ हाम्रो राज्यले, सरकारले, जुन चाहिँ लोकतन्त्रको सबैभन्दा खतरनाक कुरा हो। एउटा कुरा यहाँहरूलाई म आज खुलेर भन्न सक्छु कि लोकतन्त्रमा सत्ता पक्ष अथवा सरकार जति महत्त्वपूर्ण हुन्छ नि, सरकार जति महत्त्वपूर्ण हुन्छ, सरकार जति इम्पोर्टेन्ट हुन्छ, सरकारले जति जनताको जिम्मेवारी वहन गरिराखेको हुन्छ देश, जनताको, लोकतन्त्रको, त्यो सँगसँगै त्योभन्दा अझ बढी हुनसक्छ तर कम हुँदैन। मिडिया र प्रतिपक्षको पनि त्यत्तिकै नै जिम्मेवारी हुन्छ जनताका पक्षमा, देशका पक्षमा, लोकतन्त्रका पक्षमा, राष्ट्रियताका पक्षमा उभ्याउने र त्यसका सन्दर्भमा खबरदारी गर्ने, त्यसका सन्दर्भमा मार्गदर्शन गर्ने, आवाजहरू उठाउने, विषयहरू उठाउने, कहीँ कतै यसका सन्दर्भमा कहीँ कतैबाट सम्झौता हुन्छ भने त्यसमा खबरदारी गर्ने, त्यो काम चाहिँ प्रतिपक्ष, विपक्ष र मिडियाहरूको भन्ने म ठान्दछु। तर अब यसलाई चाहिँ खास गरी नेपाल सरकारले, अहिलेको सरकारले विरोधीका रूपमा, आलोचकका रूपमा, आफ्नो शत्रुका रूपमा लिने गरेको छ। दुःखदायी कुरा हो, यहाँ समस्या यहीँबाट पर्यो, होइन? यसो गर्नु हुँदैन थियो। जब लोकतन्त्रमा चाहिँ प्रतिपक्ष र मिडिया बलियो हुँदैन, उनीहरूका आवाजहरूलाई चाहिँ बुलन्दित हुन दिइँदैन, उनीहरूलाई चाहिँ कमजोर बनाइन्छ भने लोकतन्त्र पनि कमजोर हुन्छ र त्यो कहीँ न कहीँ विभिन्न ढङ्गले त्यो विस्फोटन हुन्छ। तपाईँहरूलाई एउटा म तितो कुरा बताउन चाहन्छु है। मैले त सुरुदेखि भन्दै आएको थिएँ, अघिल्लो पटक 2079 पछिको निर्वाचनमा पहिलो पार्टी नेपाली कङ्ग्रेस बनाएको थियो, दोस्रो पार्टी नेकपा एमाले बनाएको थियो। र लोकतन्त्रको एउटा महत्त्वपूर्ण कुरा के हो भने, जब सबैभन्दा जनमत प्राप्त गरेको पार्टीले सरकारको नेतृत्व गर्ने र दोस्रो जनमत प्राप्त गर्ने कुराले चाहिँ पार्टीले चाहिँ प्रतिपक्षको भूमिका खेल्ने, खबरदारी गर्ने, मार्गदर्शन गर्ने, सरकारलाई बाटो देखाउने काम गर्नुपर्छ। तब लोकतन्त्र बलियो हुन्छ, जनताका आवाजहरू उठ्छन्, सुनिश्चित हुन्छन्, जनताले पनि लोकतन्त्रको प्रत्याभूति गर्छन्, अनुभूति गर्छन्।
तर विडम्बना पछिल्लो समय के भयो, एमाले र काङ्ग्रेसको संसदको सबैभन्दा ठुला दुई पार्टी, पहिलो र दोस्रो ठुलो पार्टी बिचको जुन सरकार बन्यो नि हैन, पहिलो र दोस्रो ठुलो पार्टीको सरकार बन्ने कुराले सदनमा प्रतिपक्षको आवाज कमजोर भयो, प्रतिपक्ष कमजोर भयो। प्रतिपक्ष सदनमा जब कमजोर भइसकेपछि है, तेस्रो पार्टी माओवादी जम्मा 32 सिटको थियो, अरू त अब झन् साना सानाको अवस्था थियो, अहिलेको भन्दा पनि झन् कमजोर अवस्था थियो नि प्रतिपक्षको। त्यो बेला जम्मा प्रतिपक्ष मिलाएर कति हुन्थ्यो त, एकदमै थोरै सिट हुन्थ्यो। त्यसैले अनि परिस्थिति कहाँ पुग्यो त भन्दा परिस्थिति आउट अफ ट्र्याक भयो। त जनता चाहिँ प्रतिपक्ष बन्नुपर्ने ठाउँमा पुग्यो, मिडिया प्रतिपक्ष बन्ने ठाउँमा पुग्यो। त्यसैले लोकतन्त्रमा प्रतिपक्ष विपक्ष कति महत्त्वपूर्ण हुन्छ, कति जिम्मेवार हुन्छ, कति आवश्यक छ भन्ने कुरा चाहिँ होइन अघिल्लो सरकारबाट पनि हामीले बुझ्न सक्छौँ भन्ने लाग्छ मलाई। यो कुरा चाहिँ यो सरकारले पनि बुझोस्, यो सरकारले पनि यो कुरा अनुभूति गर्नुपर्छ। र दुःखको कुरा के छ भने यो सरकारलाई चाहिँ लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूलाई होइन टेकेर अथवा मानेर त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, लोकतान्त्रिक बन्नुपर्छ है। र लोकतन्त्रमा त तपाईँको प्रश्न गर्न पाउने अधिकार, विरोध गर्न पाउने अधिकार त सुरक्षित हुनु पर्यो नि। त्योभन्दा चाहिँ सरकारले आफ्ना शत्रु देख्छ र खास गरिकन यो सरकारले केही मान्छेहरू परिचालित गरेका छ सामाजिक सञ्जालमा सरकारको आलोचना गर्ने, विरोध गर्ने। मलाई लाग्छ तपाईँ मिडिया साथीहरू पनि यसका चाहिँ शिकार भइरहनु भएको छ भन्ने लाग्छ मलाई। मैले यसो हेर्छु तपाईँहरूका पनि होइन, एउटा यस्तो पङ्क्ति निर्माण गरेको छ, यस्तो एउटा संस्कार, एउटा यस्तो पङ्क्ति निर्माण गरेको छ ताकि जसले प्रश्न गर्छ यो सरकारका विरुद्धमा, यो सरकारलाई त जसले विरोध गर्छ यो सरकारको, यो सरकारलाई जसले प्रश्न गर्छ यो भएन, यो यसरी जानुपर्छ भनेको छ, तिनका विरुद्धमा जाइ लाग्ने, तिनको हुर्मत दिने, एकदम चाहिँ अराजक बन्ने, गाली गलोज गर्ने, सँगै परिवारका मान्छे सँगै बसेर हेर्न नसकिने खालका गाली गलोजहरू आउने, यो खालको परिस्थिति बनिएको छ। र हुँदा हुँदा अब कहाँसम्म आउन थालिसक्यो भने अघि यहाँ सञ्चालकले सुरुमै भन्नुभयो कहाँसम्म परिस्थिति बनिसक्यो भन्दा सरकारका मान्छेहरू कसरी आउन लागिसक्यो त भन्दा अलिकति सदनमा होइन सरकारलाई चाहिँ खबरदारी गर्ने, सरकारले गलत काम गरेका गलत कामहरू अथवा चाहिँ लोकतन्त्र विरोधी, संविधान कार्यान्वयन नगर्ने, कानुन विधि, कानुनी राज्य र विधिको शासनसँग मेल नखाने होइन, जनताका अपेक्षाहरूसँग मेल नखाने कामहरूका बारेमा त्यहाँ प्रश्न गर्यो, विरोध गर्यो र यसरी जानुपर्छ सल्लाह सुझाव दिनेलाई चाहिँ ज्यान मार्नेसम्मका धम्की आउने यो खालको परिस्थिति। र पछिल्लो समय यसको शिकार म पनि बनेको छु, नराम्रो पनि बनेको छु। मैले त अस्ति त्यो सामान्य हिसाबले मैले एउटा दुईवटा घटना मात्रै भनेको, मैले धेरै ठुल्ठुला धम्कीहरू अहिले पनि खाइरहेको छु, विदेशबाट पनि त्यसरी नै गर्छ। मैले हिजो मात्रै परराष्ट्र मन्त्रीसँग सल्लाह गरेँ सदनमा, यो विदेशमा गएर रहेर वाट्सएपमा फोन गर्ने, मेसेन्जरमा फोन गर्ने, कहिलेकाहीँ केही मान्छेहरूको इम्पोर्टेन्ट पनि होला भनेर उठायो सिधै मारिदिने होइन। त्यो अझ केसम्म भन्छन् भने अस्ति एकजना मान्छेले मलाई मलेसियाबाट फोन गर्नुभयो वाट्सएपमा है। मलाई के फिल भयो भने वाट्सएपमा +60 थियो अगाडि चाहिँ कोड नम्बर, अब +60 भनेपछि मलेसियाको भन्ने आइहाल्यो होइन। मलेसियामा कोही नेपाली श्रमिक अप्ठ्यारोमा पऱ्यो कि गाह्रोमा पऱ्यो कि अथवा के भयो कि उठाउँ रेस्पोन्स गरौँ, त्यहाँबाट आएको होइन, नेपाली श्रमिकको सङ्ख्या ठुलो छ भन्ने हिसाबले फोन उठाएको, सिधै ऐनमर हो भन्नु हो भने, अनि तेरो कोठा कहाँनिर हो भन्नुभयो होइन, सिधै त भन्नुभयो, म त चिनिनँ नि हजुरलाई भने मैले, होइन कोठा कहाँ बस्छ, बस्ने कहाँ तेरो कोठा भन् त, एड्रेस भन् त भन्नुभयो। को बोल्नुभयो भने मैले, म जो बोले पनि तेरो बाउ बोलेको, यस्तै खालको एकदम छाडा शब्द, एकदम चाहिँ तल्लो स्तरका शब्दहरू बोलेर त्यसपछि सुरु गर्नुभयो भने ल त म त यहाँ छु होइन, तर तेरो कोठा कहाँ म पत्ता लगाएर मान्छे पठाउँदैछु, घरमा पठाउँदैछु, तैँले त सदनमा भनिस्, अब त सब भोलि नै तेरो साँच्चीकै लास पाउँछ भन्नेसम्मको भन्दा मैले त हाँसेर उडाइदिएँ, हुन्छ हजुर हुन्छ, सकेको गर्नु भने सक्यो होइन। यस्तो खालको एकदम चाहिँ टर्चर होइन आउने, ह्यारेसमेन्ट गर्ने, एकदम बुलिङ गर्ने, थ्रेट गर्ने, ज्यान मार्नेसम्मको, त्यति मात्र हो त, मलाई मात्र भने त हुन्थ्यो नि, परिवारसम्मलाई असुरक्षित बनाउने गरी तेरो होइन छोराछोरी श्रीमती अथवा परिवारको मान्छे पनि सुरक्षित छैन ढङ्गले आउने यस्ता खालका एकदम मेसेजमा, वाट्सएपमा, फोनमा है यस्तो भइराखेको छ। र यो मैले सदनमा जानकारी गराएँ बिडा फेरि हेर्नुहोस् दुःखको कुरा के भने मैले अनि त्यसपछि हिजो परराष्ट्र मन्त्रीलाई भने यसै यसरी विदेशबाट आउँछ के गर्न सकिन्छ त भन्दा केही गर्न सकिँदैन भन्नु होइन। अनि अपराध के त अथवा चाहिँ गल्ती के त भन्दा सरकारको विरोध गरिस् है, बालेनको विरोध गर्न पाइन्छ?
रविको विरोध गर्न पाइन्छ भन्नुहुन्छ, तिमीहरूले चाहिँ के गरेको छ भन्नुहुन्छ। यस्तो खालको परिस्थिति बनाएको छ र यो विडम्बनापूर्ण छ यो। अनि त्यसपछि अलिकति यो साह्रै भयो भनेर अस्ति सदनमा बसिरहेको बेलामा पनि एउटा पोस्ट गरेको थिएँ। पहिलादेखि पनि ती मान्छेहरूले गरिरहेको थिए विभिन्न पोस्टमा, मैले वास्ता गरेको थिएन। आइसकेपछि यो त सदनलाई चाहिँ जानकारी, कम्तीमा जानकारी हुन्छ देशलाई, साथीहरूलाई, सबैलाई। नत्र के हो सरकार यस्तो छ, भोलि चाहिँ केही भइहाल्यो भने तिमीहरू प्रतिपक्षीहरू बेठीको भनिदिन बेर छैन नि त्यो सरकारले त उल्टो हामीलाई चाहिँ कमजोरी देखाइदिन सक्छ। त्यस कारण जानकारी गराउनु वाञ्छनीय हुन्छ। र अर्को कुरा मिडिया चाहिँ मार्फत आम जनतालाई पनि कस्तो सरकार कसरी चलिराखेको छ, कस्तो संस्कार, कस्तो परिस्थिति, कस्तो शासन चलाइराखेको छ भन्ने कुराको एउटा बुझाइ पनि हुन्छ भन्ने हिसाबले मैले सदनमा भनेँ। भनिसकेपछि मलाई के लाग्थ्यो भने सरकार सिरियस बन्छ होला, सोध्छ होला मलाई, अनि गृह मन्त्रालयले सोध्छ होला, सरकारले सोध्छ होला, एउटा प्रतिनिधिसभा सदस्य जनताबाट निर्वाचित भएर आएको मान्छेलाई यो प्रकारका थ्रेटहरू मैले प्रमाणसहित त्यहाँ राखेको छु भनेको छु, गोली हानेर मारिदिन्छु भनेको छ नि त, होइन? सामान्य कुरा होइन नि, हो त। एउटा प्रतिनिधिसभा सदस्यलाई, एउटा जो कोहीलाई, एउटा कोही नागरिकलाई कोही मान्छेले गोली हानेर मारिदिन्छु भनेर खुलेआम धम्की दिन्छ भने त्यसका बारेमा सरकारले चासो दिनुपर्छ पर्दैन? त्यो कुरा जब आइसकेपछि मलाई सरकारले चासो दिन्छ होला त, प्रहरीले केही सोध्छ होला, सरकारले गृह मन्त्रालयबाट केही यस विषयमा सोध्छ होला, चासो दिन्छ होला भन्ने लागेको थियो। अहिलेसम्म चाहिँ केही पनि छैन, केही मतलबै छैन। मैले हिजो आफैले चाहिँ परराष्ट्र मन्त्रीलाई सोधेको, विदेशबाट यस्तो भइरहेछ भने त्यो पनि केही गर्न सकिँदैन भन्नु, सम्भावनै छैन, केही गर्नै सकिँदैन भन्नु त भन्दा जनताको जीवधनको यस्तो खालको परिस्थिति बनाएको छ। अहिले जब लोकतन्त्रमा तपाईँ आफै भन्नुहोस्, लोकतन्त्र त्यतिखेर जीवित रहन्छ जतिखेर जनताले निर्बाध रूपले प्रश्न गर्न पाउँछन्, आफूलाई मन लागेको कुरा भन्न पाउँछन्, शासकको विरोध गर्न पाउँछन्, त्यति बेला मात्रै जीवित रहन्छ। नत्र तपाईँहरूलाई म एउटा इक्जाम्पल, एउटा दृष्टान्त बताउँछु कि सबै कुरा ठिक छ, राम्रो इन्कम छ, सेवा सुविधा छन्, होइन, लबाई खबाई बसाइ सबै कुरा चाहिँ सम्पन्न छ, तर ऊ चाहिँ उसमा फ्रिडम छैन, उसले आफ्नो लोकतान्त्रिक अधिकारको प्रयोग गर्न पाएको छैन भने त्यो चाहिँ त्यो सेवा सुविधा, त्यो खालको सुविधाको कुनै पनि अर्थ हुँदैन। कोही सक्छ ल म होइन, म तपाईँलाई चाहिँ 5 स्टार होटलमा राख्छु, राम्रो खाना बस्न दिन्छु, एकदम चाहिँ तपाईँले भनेका सबै सेवा सुविधाहरू दिन्छु, तर तँलाई बेलुका बेलुका म तपाईँलाई चाहिँ पिटेर राख्छु, अथवा तपाईँले चाहिँ म कहीँसँग बोल्न दिँदैन, कसैका केही कुरा बारेमा भेट्न दिँदैन, कहीँ जान दिँदैन, यहीँभित्र बसिरहनुपर्छ भन्ने यस्तो खालका चाहिँ अधिकारहरू कुण्ठित गरेर कोही मान्छेलाई सेवा सुविधा दियो भने त्यो टिकाउ हुन्छ, त्यो कुरा मान्य हुन्छ त हुँदैन। बरु मान्छे सडकमा बस्न आउन तयार हुन्छ, तर आफू फ्रिली बाँच्न चाहन्छ, आफ्ना लोकतान्त्रिक अधिकारहरूलाई सुरक्षित गरेर बाँच्न चाहन्छ। त्यो हो लोकतन्त्रको मूल्य, मान्यता र आवश्यकता पनि। त्यसैले तर अहिले त्यो भइराखेको छैन। अहिले अब सरकारको, खास गरिकन प्रधानमन्त्रीको, पार्टीका सभापति, सत्तापक्षका सभापतिको अथवा सरकारका कोही मान्छेहरूको, मन्त्रीहरूको, सांसदहरूको आलोचना गर्नै हुँदैन। गाली गलोज आउने कुरा त सामान्य भइसक्यो। ज्यान मारिदिन्छु सम्मका धम्की आउन थाले। हिजो तपाईँहरूले देख्नुभयो होला नि, एकजना चाहिँ विपक्षीको मान्यले, मैले धेरैपल्ट यो खालको चाहिँ बुलिङले, साइबर बुलिङले म दुईपल्ट आत्महत्या प्रयास गरेँ भनेर सदनमै बोल्ने स्थिति बन्यो। तपाईँ भन्नुहोस् त, एउटा जनप्रतिनिधिले, प्रतिनिधिसभा सदस्य, एउटा यो भने त एउटा जिम्मेवार मान्छे हो नि देशको, ले पनि अहिलेको साइबर बुलिङ र अहिलेको यो सामाजिक सञ्जालको हमलाले, खास गरिकन सरकार पक्षका मान्छेहरूबाटको हमलाले एउटा प्रतिनिधिसभा सदस्यले पनि आत्महत्या गर्नुपर्ने परिस्थिति निर्माण हुन थाल्यो। न यसमा सरकार जिम्मेवार बन्नुपर्छ पर्दैन, यो कुरा सरकारले सोच्नुपर्छ पर्दैन। त्यसैले हामीले चाहेको, म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले चाहेको डेमोक्रेसी, स्वतन्त्रता हो कि स्वच्छन्दता हो, अराजकता हो? हामीले चाहेको त स्वतन्त्रता होला नि, स्वच्छन्दतावाद होइन होला, अराजकतावाद होइन होला। बोल्न पाउनुपर्छ, भन्न पाउनुपर्छ, विरोध गर्न पाउनुपर्छ भन्दा अर्काको ज्यान मार्ने, अरूलाई ज्यान मार्ने धम्की चाहिँ दिन पाइँदैन, गाली गलोज चाहिँ गर्न पाइँदैन, अर्काको व्यक्तिगत र नैसर्गिक अधिकारलाई चाहिँ हनन हुने गरी चाहिँ अर्को आफ्नो अधिकारहरू चाहिँ खोज्न पाइँदैन। आफ्ना अधिकारहरूलाई, आफ्नो अधिकारको पैरवी गर्दै गर्दा, आफ्ना अधिकारको चाहिँ पक्षमा उभिँदै गर्दा, मेरा अधिकारको मैले उपयोग गर्न पाउनुपर्छ, प्रयोग गर्न पाउनुपर्छ भन्दै गर्दा अरूका अधिकारहरूको हनन गर्न चाहिँ पाइँदैन। त्यो डेमोक्रेसी होइन। र यो सरकारले यतातिर ध्यान दिनुपर्छ, यो सरकारले यतातिर सोच्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसकारण सामाजिक सञ्जालको नियमन गर्ने कुरा, सामाजिक सञ्जाललाई है चाहिँ ठिक ढङ्गले सञ्चालन गर्ने कुराका सन्दर्भमा यो सरकारले ध्यान दिनुपर्छ भन्न म चाहन्छु। यो सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु एकातिर। अब अर्कातिर अहिले अब सरकार 100 दिन कटेर उकालो लागिरहेको छ 4 महिनातिर है। र हामीले धेरै पटक भनिराखेका छौँ, हामीले धेरै पटक यो कुरा सदनमा पनि बोलिरहेका छौँ, बाहिर पनि बोलिरहेका छौँ, यहाँहरूका बिचमा पनि भनिरहेका छौँ कि यो सरकार जुन जनमत र जनताको अपेक्षासहित, विश्वास र भरोसासहित जनमत प्राप्त गरेर आएको छ, त्यस अनुरूप काम गर्न सकेको छैन, त्यो जनमतको रक्षा गर्न सकेको छैन। त्यसलाई यसले ठिक ढङ्गले ग्रहण गरेर त्यसलाई त्यसको सम्मान गर्न सकेको छैन। यो बडो चिन्ताको विषय छ, बडो यो गम्भीर विषय छ र हामी सबैले सजग हुनुपर्ने र सरकारलाई खबरदारी गर्नुपर्ने विषय यो छ। त्यसकारण विशेष गरिकन नागरिक समाज पनि यसमा जिम्मेवार बन्नुपर्छ भन्ने ठान्छु म। विपक्षी दलहरू त उनीहरूको मुख्य जिम्मेवारी नै भइहाल्यो र मिडिया पनि जिम्मेवार बन्नुपर्छ भन्ने ठान्छु। र कहीँ कहीँ कतिपय केही मिडियाहरूले चाहिँ यो प्रति अझ बढी जिम्मेवार बन्नुपर्छ भन्ने ठान्छु म, होइन? केही मिडियाहरूले। तपाईँले हेर्नुहोस्, यो सरकार आएपछि मलाई चाहिँ के लाग्थ्यो भने, मैले धेरै पटक भने, मलाई चाहिँ के लाग्थ्यो भने, मैले हिजो सदनमा पनि भने कि यो सरकार साँच्चीकै सफल हुनुपर्छ र सफल हुनुका लागि यसले जनताका जे विश्वास, जे अपेक्षा हो त्यसलाई पुरा गरेर अगाडि बढ्नुपर्छ भन्ने ठान्छु म, है। त्यो देखेन। सरकार त सुरुदेखि प्रतिशोध साध्ने, ड्याङडुङ गर्ने, ठोकठाक गर्ने, एकदम डिस्ट्रक्टिभ वेमा सरकार हिँड्यो। मानौ ठुलै व्यवस्था परिवर्तन गरेर आएको। योभन्दा अगाडि एउटा पुरै राजतन्त्र थियो, निरङ्कुशता थियो, सामन्तवादी व्यवस्था थियो, तानाशाही थियो। त्यो आन्दोलनले चाहिँ त्यो ठुलै व्यवस्था परिवर्तन गरेर यो क्रान्ति गरेको र आएको सरकार र त्यो व्यवस्थामा चाहिँ भएका सबैलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ भन्ने ढङ्गले सरकार हिँडेको छ। प्रतिशोधको राजनीति गरिराखेको छ, डिस्ट्रक्टिभ। तपाईँले कन्स्ट्रक्सन गरेको कहीँ राम्रो बनाएको कहीँ सुन्नुभयो छैन, होइन? जनताले जनमत दिएको त बनाउनका लागि होला नि त, कन्स्ट्रक्सन गर्नका लागि। यसले त डिस्ट्रक्सन मात्रै गरिरहेछ। म यो सरकारलाई एउटा दृष्टान्त दिन चाहन्छु। नेल्सन मण्डेला 27 वर्ष चाहिँ जेल बस्नुभयो रङ्गभेदी आन्दोलनका विरुद्धमा, होइन? उहाँको आन्दोलन क्रान्ति सफल भइसकेपछि उहाँ मुक्त हुनुभयो, देशको जिम्मेवारी लिनुभयो र पछि उहाँले एउटा महत्त्वपूर्ण नीति अगाडि सार्नुभयो। के भन्नुभयो त भन्दा, forgive them but don't forget भन्नु। व्यवस्थै परिवर्तन गर्नुभयो उहाँले, क्रान्ति गर्नुभयो। त त्यो बेला त उहाँले अघिल्लो चाहिँ जो त्यो रङ्गभेदी होइन शासन व्यवस्थाका सबै चाहिँ ती शासकहरूलाई उहाँले ठिक लाउन तहलाउन सक्नुहुन्थ्यो नि। तर उहाँले त्यो बेला के भन्नुभयो भने त्यो प्रतिशोध साधेर, त्यो रेसिपी फेरेर अब देश बन्दैन। हाम्रो काँधमा, हाम्रो टाउ थाप्लोमा देश बनाउने जिम्मेवारी छ। देशमा सुशासन चाहिएको छ, देशमा आर्थिक रूपान्तरण चाहिएको छ, सामाजिक रूपान्तरण चाहिएको छ, जनतालाई रोजगारी चाहिएको छ, होइन, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ। यस्तो बेलामा प्रतिशोध साधेर उहाँहरू पनि यही देशको नागरिक हुनुहुन्छ, देशका नागरिकसँग प्रतिशोध साधेर देश उँभो लाग्दैन, देश अगाडि बढ्दैन। त्यसकारण उहाँले के भन्नुभयो त भन्दा forgive them but don't forget भन्ने नीति लिनुभयो र सबलाई माफ गरिदिनु र देश बनाउने अभियानमा लाग्नुभयो। त्यत्रो आन्दोलन गरेको, त्यत्रो 27 वर्ष नारकीय जीवन बिताएर आउनुभएको चाहिँ मान्छेले त्यो खालको नीति लिनुभयो र आज साउथ अफ्रिका भयो। त्यसै सन्दर्भमा एक दिन के भयो तपाईँहरूलाई थाहा छ?